गुड मर्निङ, नमस्ते। गुड मर्निङ नै छु म, जस्ट वेक अप है। उठी मात्रै रहेको छु, आँखा पनि सुन्निरहेको छ, हेर्न सक्नुहुन्छ। उठिरहेको छु म र आज म तपाईँलाई morning skin care routine extra video यहाँको लागि प्रस्तुत गर्दैछु। बिहानै हो, तपाईँले आफ्नो स्किनलाई जे दिनुपर्छ। तपाईँले खाना खाँदाखेरि पनि 10 बजेभन्दा यता जति खानुहुन्छ त्यति ठिक है, र बेलुका जति दिउँसो हुँदै जान्छ, बेलुका हुँदै जान्छ, खानाको लेभल त्यति घटाउँदै लानुहोस् होइन। र लाउने कुरा पनि जे हुन्छ, तपाईँले बिहान स्किनलाई मोइस्चराइजिङ, सनस्क्रिन जे जे छ आफूलाई प्रदान गर्नुहोस् र बेलुकाको समयमा राम्रो प्याकहरू लगाउँदा चाहिँ र सुत्दाखेरि स्किनलाई मोइस्चराइजिङ गरेरै सुत्नुपर्छ। त्यो नाइट केयर रुटिन अन्तर्गत म तपाईँलाई बताउनेछु। मर्निङ केयर रुटिन एकदमै इजी आजको भिडियो यहाँको लागि। र ब्युटिफुल लाइफ हेर्दै हुनुहुन्छ, ब्युटीसँग रिलेटेड भिडियोहरू हामी प्रस्तुत गर्ने गर्छौँ। यहाँहरूलाई हामीले घरमै बसेर सुन्दर बनाउने प्रयास गरिरहेका हुन्छौँ। आजको video morning care skin routine अन्तर्गत बिहानै जब म उठ्छु तब फ्रेस पानीले, चिसो पानीले मुख धुन्छु। अनि त्यसपछि तपाईँले मलाई कहिलेकाहीँ कस्तो भद्दा कमेन्ट्सहरू गरिरहनु भएको हुन्छ, बट I love it है, मलाई राम्रै लाग्छ, केही पनि फरक चाहिँ पर्दैन। त्यही पनि त्यस्तो कमेन्ट्सहरू गर्ने गरी त मैले केही बिगारेको जस्तो लाग्दैन मलाई, एज you विस है। र आउनुहोस् मर्निङ केयर रुटिनमा तपाईँले यो धुलो जुन छ सबै मिक्स गरेर एउटा बट्टामा बाथरुममै राख्नु भए पनि हुन्छ, जहाँ तपाईँलाई युज गर्नुको लागि इजी होस्, तर पानी अलिकति नभिज्ने ठाउँमा राख्नुहोला। फर्स्ट अफ अल यहाँले यी तिनटै चारटै कुरालाई एउटैमा बलमा धुलो बनाएर राख्न सक्नुहुन्छ। यहाँ मैले लिएको छु चामलको पिठो होइन। चामलको पिठोमा एन्टिअक्सिडेन्ट प्रपर्टिज हुन्छ, भिटामिन्स हुन्छ, कोलेजन एसिड हुन्छ, यसमा तपाईँको मिनरल्सहरू हुन्छ। यसले स्किन वाइट बनाउँछ, स्किन एजिङ जुन चाउरीपनहरूको समस्या हुन्छ त्यसलाई ठिक गर्छ, नेचुरली ब्लिच गर्छ चामलले स्किनलाई। यो रहेको छ बेसन, बेसनमा स्किन वाइट प्रपर्टिज हुन्छ र तपाईँको स्किनको एक्स्ट्रा ओइललाई पनि यसले लिने गर्छ। ओइल आउनु राम्रै हुन्छ स्किनको लागि, तर एक्स्ट्रा ओइल जुन हुन्छ चाहिने भन्दा बेसी त्यसलाई मात्रै हामीले हटाउने हो। ओइल आउने क्रमलाई नै बन्द गऱ्यो भने त हाम्रो स्किनमा झन् प्रब्लम आउँछ होइन। यो बेसन र चामलको पिठोलाई एकै ठाउँमा मिक्स गरिदिनुहोस् यसरी। अनि त्यसपछि मसँग यहाँ रहेको छ मुल्तानी माटो। मुल्तानी माटो हजुरले बजारमा सजिलै किन्न पाउनुहुन्छ। यसको बारेमा धेरैले मलाई सोधिरहनु भएको हुन्छ, नेक्स्ट भिडियो यसको पूर्ण जानकारी सहित म बताउनेछु तपाईँलाई। र मुल्तानी माटो हजुरले यसरी मिक्स गरिदिनुहोस् यसमै। यो हजुरले एकैचोटि बनाएर बट्टामा राख्न सक्नुहुन्छ, जस्तो तपाईँलाई मैले देखाएको। र यो रहेको छ निम। निममा फङ्गल इन्फेक्सन जुन तपाईँको यसलाई ठिक गर्छ, दाँत सो एलर्जी विभिन्न तपाईँको स्किनमा हुने समस्यालाई ठिक गर्छ। यसमा एन्टिब्याक्टेरियल प्रपर्टिज हुन्छ होइन, एन्टी फङ्गल इन्फेक्सनहरूलाई पनि हजुरलाई ठिक गर्छ। र यो धुलो जुन हुन्छ हजुरले यसलाई मजाले एउटा बट्टामा बन्द गरेर बाथरुममा एउटा बट्टामा राख्न सक्नुहुन्छ र यसलाई महिनौ दिनसम्म पनि हजुरले प्रयोग गर्न सक्नुहुन्छ। तर यी सबै जति चिजहरू तपाईँले युज गरिरहनु भएको छ यी सबै ड्राई हुनु चाहिँ आवश्यक छ, सुक्खा, पानी नपरेको। र यसलाई मर्निङ टाइममा हजुरले पानीसँग, गुलाब जलसँग, एलोभेरा जेलसँग, जेसँग पनि लाउन सक्नुहुन्छ, दहीसँग पनि लाउन सक्नुहुन्छ। म आज दहीसँग यसलाई प्रयोग गर्दैछु। दही लिएँ मैले 1 चम्चा र यसमा हजुरलाई कति चाहिन्छ यो प्याक, यो धुलो होइन, त्यति नै मात्रामा युज गर्नुहोस्, एक्स्ट्रा किन फ्याल्ने होइन। र यसमा मैले 2 चम्चा यो प्याकलाई राखेँ र यसलाई मैले एक्स्ट्रा कर्ड जुन हुन्छ यो पनि यसमा लगाएँ। र यो हाम्रो मर्निङको फेस प्याक तयार भएको छ। यो तपाईँको स्किनमा यसले चायापोतोलाई पनि ठिक गर्छ, तपाईँको अनुहारबाट जति तेल आउँछ त्यसलाई पनि ठिक गर्छ, तपाईँको एक्नेको अनि एक्नेहरूको स्क्यार्सहरूको दागहरूको प्रब्लम छ त्यसलाई पनि ठिक गर्छ, स्किनलाई वाइट पनि बनाउँछ, चाउरी पर्न पनि दिँदैन, स्किनको सबै समस्यालाई ठिक गर्छ। यी चारवटा कुराले तपाईँलाई गोरी पनि बनाउँछ, तपाईँको ट्यानहरू जति छ स्किनमा त्यसलाई पनि हटाउँछ, तपाईँको स्किनको फोहोर मैलालाई पनि हटाउँछ, साबुनको रूपमा पनि काम गर्यो, फेसवास पनि हजुरलाई यसैले भयो होइन। यसरी हजुरले लगाइदिनुहोस् यसलाई स्किनमा। र यो म अगाडि नै लाउँछु, आफ्टर that brush गर्छु, बाथरुम जान सक्छु म यो लगाएर, केही पनि फरक पर्दैन होइन। हजुरले ब्रसको सहायताले पनि लाउन सक्नुहुन्छ, तर हातैले यो राम्रोसँग मिल्छ। मलाई चाहिँ हातैले सजिलो लाग्छ, धेरै पहिलादेखि पार्लरमा हातले काम गरेर होला होइन, हातै सजिलो लाग्छ।
यसरी यसलाई होल फेसमा यसरी प्याक लगाइदिनुहोस्। र अझ हामी के गर्नेछौँ स्किनको लागि त्यो म हजुरलाई बताउनेछु। यो प्याक लगाइदिएर हजुरले आफ्टर 20 मिनट्स धुने हो। अनि बस्नु परेन नि त होइन, प्याक लगाएर किन बस्ने। हजुरले अब के गर्नुहोस् भने अब बाथरुम जाने काम छ, बिहानै उठेर फर्स्ट प्याक लगाउनुहोस् होइन, कलेजहरू जानुपर्ने हुन्छ कतिजनाको। अनि त्यसपछि यसरी बाक्लो गरेर लगाइदिनुहोस् पोतोहरू भएको ठाउँमा पनि यसरी। अब कतिजनाको के के काम हुन्छ नि त, लाइक अब टोइलेट जाने, ब्रस गर्ने, सबै थोक गर्नुहोस्। अब म बाथरुम गएर ब्रस गरेर नुहाएर अनि ड्रेस चेन्ज गर्नेछु अनि हजुरलाई म देखाउनेछु। ओके, यो प्याक लगाइ लगाइ यहाँले मजाले चाहिँ ब्रस गर्न सक्नुहुन्छ होइन, केही पनि फरक पर्दैन। त्यसको लागि म यहाँलाई देखाइरहेको छु। कतिजनाले चाहिँ बोल्नु हुँदैन, चाउरी पर्छ यताउता भन्नुहुन्छ। सो यसको लागि यहाँले यसरी प्याक लगाएर हल्का सुकेपछि हाँस्नु ओर्नु धेरै कराउनु त्यो राम्रो होइन, तर आरामले हजुरले ब्रस गर्न चाहिँ सक्नुहुन्छ यसरी। ओके, मैले नुहाएर निस्केको छु। सो फेसलाई हल्का यसरी डिप गरिदिनुहोस् हल्का तरिकाले, र फेसियल एक्सर्साइजहरू गर्न सक्नुहुन्छ यस पछाडि हल्का। मैले हजुरलाई अस्ति नै पनि भनेको थिएँ, तपाईँले यो टाइपको होइन, यो आँखा हेर्ने यसरी, यो जिब्रो निकाल्ने टाइपको फेसलाई जहिले पनि हामी पार्लरदेखि नै यसरी दिइरहेको हुन्छौँ होइन, थप्कियो यसलाई यसरी हल्का यसरी पिट्ने। अनि अब के गर्ने हजुरले, म हजुरलाई बताउँदैछु। यसको लागि एउटा बल लिनुहोस् अनि यो जुन हुन्छ भिटामिन सीको क्याप्सुल एउटा लिनुहोस्, यसलाई फुटाउनुहोस् होइन, र यसरी यसलाई चाहिँ अझ तपाईँले एउटा केहीले फुटाउँदाखेरि चाहिँ बेटर हुन्छ होइन। सुरुमै यसलाई प्लास्टिकभित्रैबाट फुटाउँदा राम्रो हुन्छ। त्यसमा अलिकति एलोभेराको जेल लिनुहोस् अथवा तपाईँले गुलाब जल लिन सक्नुहुन्छ, जे सुट हुन्छ हजुरलाई। गुलाब जल छ भने गुलाब जल लिनुहोस् र थोरै नरिवलको तेल लिइदिनुहोस् र यिनलाई यहाँ मिक्स गर्नुहोस् यसरी राम्रोसँगले, र यसलाई चाहिँ फेसमा लगाइदिनुहोस्। अझ यो जुन यो भिटामिन सीको क्याप्सुल हुन्छ नि, यसलाई हजुरले सरी यसरी सुरुमा यसलाई फुट्नुभयो भने चाहिँ सजिलो हुन्छ यो फुट्न, नत्र फुट्नै मान्दैन। यसरी सुरुमै फुटाएर चाहिँ यसको धुलो बनाएर लिन सक्नुहुन्छ। के गर्नुभयो भने चाहिँ यो लगाउन सजिलो के, नत्र जिद्दी हुन्छ यो फुट्न, गोलिँदै गोलिँदैन। यसरी दुईटा लिइदिनुहोस् र यसलाई यसरी घोलेर यो जुन हुन्छ फेसमा लगाइदिनुहोस् यसरी। र तपाईँको रिङ्कलहरूको समस्या छ भने यसैले मसाज गरिदिनुहोस् स्किनमा यसरी 5 मिनट जति स्किनको यो जुन रिङ्कल भएको एरिया हुन्छ त्यहाँ हजुरले मसाज गरिदिनुहोस् यसरी 5 मिनट जति मसाज गरिदिन सक्नुहुन्छ। फ्री टाइम छ भने, छैन भने यतिकै लगाइदिनुहोस् र छोडिदिनुहोस्। सो यसलाई यसरी लगाइदिएर हजुरले छोडिदिनुहोस्। भिटामिन सीको क्याप्सुल, एलोभेरा जेल र नरिवलको तेल लगाएर यसलाई तपाईँले घरै बस्नुहुन्छ भने 1 घन्टासम्म छोडिदिन सक्नुहुन्छ, छैन काम छ भने 10 मिनट भए पनि यसरी लगाउनुहोस्। र यसलाई लगाइसकिसकेपछि म चाहिँ पानी लिन्छु होइन। यो चाहिँ के खानुहोस् भने दुईवटा कागती लिनुहोस्, अलिकति बिरे नुन लिनुहोस् अनि पानी।
र यो पानी लिनुहोस् र पानी खाइसकेको 10 मिनटमा मैले खाने भनेको चाहिँ नर्मल गाउँघरतिरको जस्तै हो, स्कल साथु होइन। यो चाहिँ मैले 9-10 वटा घरकै अन्नहरूबाट भटमास, जौ, मकै, जुनेलो अनि चामल, गहुँ यी चिजहरूबाट चाहिँ मिक्स गरेर, लाइक मैले यसमा के के मिक्स गरेको छु भने जुनेलो, गहुँ, चामल, भटमास होइन, अनि चना, मटर अनि के थियो मैले बिर्सेँ, जस 9-10 वटा चिजहरू मिक्स गरेर बनाएको छ। यो अलिकति पानीमा लगाएर म खान्छु। सो स्ट्रङ पनि हुन्छ होइन, सबै मिनरल्सहरू भिटामिन्सहरू पनि पुग्छ बडीलाई, सस्तो पनि भयो, गाउँघरतिर पनि बनाउन सकिन्छ सातु होइन, सबैले खान सकिने सस्तो, राम्रो, मिठो, भरपर्दो, शरीरलाई तन्दुरुस्त हुने चिज रहेको छ। सो साथु खाउन्जेल, पानी खाएर साथु खाउन्जेल म यसलाई यत्तिकै छोडिदिन्छु। त्यसपछि यसलाई सफा पानीले वास गर्नेछु र यसलाई यो खाएर म आफ्टर 15 मिनट्स हजुरलाई यो वास गरेर देखाउनेछु। ओके, आफ्टर 10 मिनट्स मैले यसलाई वास गरेको छु। त्यसपछि हल्का यसरी नै रुमालले हजुरले स्किनलाई पुसिदिनुहोस् यसरी, र त्यसपछि मोइस्चराइजिङ क्रिम लगाउनुहोस्। र मोइस्चराइजिङ क्रिम एकदमै धेरै ड्राई छ भने, नर्मल छ भने बेबी क्रिम युज गर्नुहोस्, नत्र लोरियलहरूको, पन्ड्सहरूको होइन, हजुरले नेचर्सको कुन हजुरलाई सुट हुन्छ त्यही अनुसारको मोइस्चराइजिङ क्रिम लगाउन सक्नुहुन्छ। मोइस्चराइजिङ क्रिम यसरी हजुरले लगाइदिनुहोस् मोइस्चराइजिङ क्रिमलाई। मोइस्चराइजिङ क्रिम लगाइदिइसकेपछि हजुरले सनस्क्रिन चाहिँ लगाउन सक्नुहुन्छ। बाँकी मेकअप हजुरलाई के के मनपर्छ, तपाईँको कपाल कोर्ने, तपाईँको लिपस्टिक लगाउने, पाउडर लगाउन मन लाग्छ, राम्रो खालको कम्प्याक्ट पाउडरहरू नेचर्सको लाउनुहोस् भन्छु म, कम्प्याक्ट राम्रो लाग्छ मलाई। सनस्क्रिन चाहिँ थोरै होइन, यसरी बाक्लो गरेर सबैतिर पुग्ने गरेर यसरी लगाइदिनुहोस्। खासमा म पूजा गर्ने मान्छे, अघि नै पूजा गर्थेँ होइन, फर्स्ट चाहिँ पूजा गरेर मात्रै म यसरी लगाउने गर्छु। आज चाहिँ ढिलो भयो, सो अब म पूजा गर्न जाँदैछु। र यसरी सनस्क्रिन लगाइदिनुहोस्। यो 10 मिनट पछाडि आफै फेसमा एडजस्ट हुन्छ है। यसरी 10 मिनट्स पछाडि चाहिँ यसरी लगाइदिनुहोस् र 10 मिनट पछाडि आफै मिल्छ। यसमाथि हजुरले कम्प्याक्ट पाउडरहरू लाउन सक्नुहुन्छ। सो अब कपाल सपाल कोर्ने कुराहरू रहँदै गर्छ। सो यसरी हजुरले मर्निङ केयर रुटिन चाहिँ गर्न सक्नुहुन्छ। कस्तो लाग्यो आजको भिडियो? मन पऱ्यो भने यहाँले कमेन्ट्स गर्न सक्नुहुन्छ। Thanks for watching. आफ्नो ख्याल गर्नुहोला। Bye bye.